सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ वर्षा रावतको बारेमा। सो I think तपाईँहरू पनि धेरैजनाले सोसियल मिडियामा देखिसक्नु भएको होला इन्डियामा एकजना डक्टरसँग एकदमै नराम्रो घटना भएको बारेमा। एन्ड नेपालमा पनि हामीले टाइम टु टाइम त्यस्तो खालको न्युजहरू सुनिरहेको छौँ। सो त्यसैमा रियाक्ट गर्दै वर्षा रावतले "Is it a curse to be a doctor" भन्ने यो पोस्ट गर्नुभएको थियो।
जब मेरो भाइहरू राति 10, 11, 12 बजे घर आउँथ्यो, मेरो घरमा कसैले धेरै क्वेसन गर्दैन थियो। र यदि म कामकै लागि 10 बजीसम्म बाहिर छु भने मलाई हजारचोटि कल आउँथ्यो, कहाँ हो, कहाँ पुग्यो, कतिखेर आउने, किन ढिला गरिरह, कोसँग हो। त्यतिखेर मलाई एकदमै रिस उठ्थ्यो, मेरो पेरेन्ट्सहरूले मलाई किन ट्रस्ट नगरिरह भनेर। Now I realize they do trust me, but they don't trust the world. एउटा छोरी मान्छे हुन जति गाह्रो छ, छोरीको पेरेन्ट्स हुन त्यति नै गाह्रो रहेछ। I'm sorry, Mom, I'm sorry, Dad.
And we all know that still जसको ट्याटु छ, जसको कपाल लामो छ, जसको कपाल ड्रेडलक छ, उहाँहरूलाई चाहिँ सोसाइटीले अर्कै नजरले हेरिरहेको हुन्छन्, स्पेसल्ली ऱ्यापर्सहरूलाई। एन्ड एसटी म्यानलाई पनि धेरैजनाले उहाँको लुक्सलाई लिएर चाहिँ जज गरिरहेको हुन्छन्। सो डोना थापाले एसटी म्यानलाई सोध्नु भएको थियो कि उहाँले यस्तो कुराहरूलाई चाहिँ कसरी ल्याउनुहुन्छ भनेर। सो त्यसैको रिप्लाई दिँदै एसटी म्यानले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
कस्तो लाग्छ एसटीलाई चाहिँ त्यो कुराहरू कहिलेकाहीँ आउँदा कमेन्ट्सहरू कसैको फिडब्याक?
त्यो आउँदा मलाई त राम्रो लाग्छ दाइ, ठिक छ जस्तो लाग्छ। किन भन्दा म त पोजिटिभमै लिन्छु दाइ। लाइफ हो होइन दाइ, आफ्नो तरिका हुन्छ जिउने तरिका होइन। जस्तै कि अब तपाईँले कस्तो लाइफ जिउनुहुन्छ त्यो मैले अहिले तपाईँसँग कुरा गरेर पनि 1 घन्टाको कुराले 2 घन्टाको कुराले बुझ्ने कुरा नै होइन दाइ। तपाईँसँग जबसम्म म सँगै बस्दिनँ, सँगै हिँड्दिनँ, तपाईँसँग टाइम जबसम्म मेरो मनको कुरा अझ सेयर हुँदैन तबसम्म तपाईँको लाइफ के को छ कस्तो छ म त्यो अहिले जजै गर्न मिल्दैन दाइ। तपाईँको ट्याटुलाई हेरेर डाइरेक्ट त यस्तो भन्न थाल्यो भने त्यो त उसको गल्ती हो कि दाइ, मेरो गल्ती नै होइन, उसकै प्रब्लम हो त्यो पनि।
हो नि।
हो कि होइन दाइ?
हो नि।
जस्तै कि मलाई अब नचिन्ने मान्छेले ए यो खत्तम भएछ अब देख्न साथ हुन्छ नि दाइ। अब उहाँलाई थाहा होला म कलाकार हो भनेर, उसले त ल ठिक छ भन्नुभयो। अब सबैले त चिन्छ भन्ने हुँदैन नि त दाइ।
हो नि।
छ्या भनिदिन्छ नि त उसले। अब त्यो कुरामा उसको लागि छ्या हो, उसले भनेको छ्या हो कि दाइ, उसको पर्सपेक्टिभको छ्या हो कि दाइ, मेरो नजरको छ्या हो, म होइन नि त।
हो नि।
त्यसरी लिन्छु क्या म चाहिँ। आफूले पनि मैले के गर्दैछु भनेर जस्तै म गरेँ ट्याटु स्याटु खोपेँ, भएको केही छैन, कमाएको केही छैन, लाइफमा चेन्जेस केही आएको छैन, त्यसले ऊ गरेर पागल जस्तो ऱ्याप हानेर बस्यो भने चाहिँ त्यो कुरामा चाहिँ हो ल केही भएन टाइपको हुन्छ। म गरेँ, म ट्याटु पनि हानिरहेको छु, अब होइन भर्खर एलइडी निक्ल्यो भने दाइ भन्नु खोजेको सक्सेस हो नि दाइ। यो भनेको मान्छेले बोलाइदिनु ल गा भनेर गरिदिनु, पैसा दिएर बोलाउनु अब हुन्छ नि। पहिला अब स्टेज पाउन गाह्रो, अब अहिले मान्छेले पैसा दिएर हेर्नलाई अब त्यो भने ब्लेसिङ्स हो दाइ होइन। अनि आफ्नो काम बढाउनु पर्यो। अनि यो ट्याटु स्याटु भन्ने कुरा त दाइ कमाउनु थालिसकेपछि त मान्छे जसलाई नर्मल केही लाग्दै लाग्दैन। जस्तो कि मेरो पनि पहिला अब रिलेटिभ्सहरूले दाइ होइन के गरे होइन बौलायो हुन्छ नि, झन् ट्याटु हान्दै साइको साइको भयो त। तर अब अहिले भन्दैन नि दाइ, नाकमा ट्याटु हान्दै छु म आरामले यसरी बोलिदिन्छु। पहिला त लाज लाग्थ्यो, म मास्क लगाएर जान्थ्यो रिलेटिभ अब हुन्छ नि आफ्नो मान्छेहरू भेट्न जाँदा। अहिले त चिलमा मास्क खोलेर यसरी बोल्दा नि हो ठिक छ, ओहो ल दामी गर्दैछ भन्नु खोजेको त्यो उनीहरूको नजरलाई चेन्ज गर्दै आयो क्या दाइ आफ्नो कामले।
के भन्दैन? हो नि।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ लक्ष्मी श्रेष्ठको बारेमा। सो उहाँ र अनिल सुनारको बोन्डिङ चाहिँ एकदमै राम्रो छ र जब स्क्रिनमा उहाँहरू दुवैजना सँगै देखिनुहुन्छ, त्यो भ्लग्सलाई चाहिँ अडियन्सहरूले एकदमै मन पराइदिनुहुन्छ। र स्टार्टिङमा उहाँहरूले सँगै भ्लग्सहरू बनाइराख्दा मान्छेहरूलाई लागिरहेको थियो कि उहाँहरू चाहिँ रिलेसनसिपमा हुनुहुन्छ भनेर। र केही मान्छेहरूले यो पनि भनिराख्नु भएको थियो कि लक्ष्मी श्रेष्ठले भ्युजको लागि अनिल सुनारलाई युज गर्नुभयो भनेर। सो रिसेन्टली रूपसन थकालीले यसैको रिगार्डिङ लक्ष्मी श्रेष्ठलाई सोध्नु भएको थियो र यसको बारेमा लक्ष्मी श्रेष्ठले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अनिल सुनार भाइ भाइ नै होला मेरो त होइन, भाइसँग चाहिँ भिडियोहरू बनाइरहेको थियो अनि मान्छेहरूले चाहिँ अब त्यो एलिगेसन्सहरू लगाइरहेको थियो नि, लभ परेको हो कि के हो टाइपको।
भाइ नै हो।
अब जस तिमी उता भिडियो बनाउनु जाने, ऊ पनि यता आउने गरिरहेको थियो नि त, ब्याक एन्ड फोर्थ भइरहेको थियो त्यति बेला होइन। अब I might be wrong होइन, त्यति बेला चाहिँ मान्छेहरूले तिमीहरू रिलेसनसिपमै हो कि भन्ने खालको शङ्का गरेको थियो नि त होइन। अब what do have to say about it?
अब यस्तो अब साँच्चीकै भन्नुपर्दा चाहिँ उसको भिडियोमा लाइक कोही पनि केटी नदेखेको त्यसरी होइन। अब एउटा दुइटा त देख्थ्यो कि, तर अब त्यसरी अब लाइक फ्यामिलीलाई भेट्न गए जाने, अब यो केटीको घर आउने यस्तो चाहिँ अब थिएन नि त। उसको भ्लगमा पनि मेरो भ्लगमा पनि थिएन। अनि मान्छेहरूलाई अब हाम्रो जोडी राम्रो लागेर अब as a audience, as a viewer मैले पनि हेर्दाखेरि चाहिँ मलाई पनि अँ कस्तो उनीहरूको लाइक जोडी हो जस्तो लाग्ने रहेछ कि त्यो हाम्रो भिडियोहरू। अब हामी त ल साथी हो साथी हो भनेर बनाउँछौँ नि त, त्यस्तो लाइक छैन रिलेसन, त्यस्तोमा केहीमा पनि छैन। हामी चाहिँ अब साथी नै हो, गुड फ्रेन्ड्स, बेस्ट फ्रेन्ड्स नै हो। अब दुःख सुखको पर्दाको साथी होइन, सबैलाई देखाउनुपर्छ, सबैलाई भन्नुपर्छ जस्तो लाग्दैन। अब उसको हार्ड टाइम्सहरूमा म थिएँ, उसको मेरो हार्ड टाइम्सहरूमा ऊ थियो। अनि त्यही हो, लाइक उसको बर्थडेमा चाहिँ हामी फर्स्ट टाइम भेटेको थियौँ होइन। त्यसपछि हामी अरू अरू भ्लगहरू बनायौँ, मान्छेहरूले रुचाउन थाल्नुभयो हामीलाई। अनि त्यो भएर त्यहाँबाट हाम्रो बोन्ड अलि स्ट्रङ स्ट्रङ भएको। अनि उसले अब मेरो लाइक ग्रोथ हुन पनि उसले हेल्प पनि गरेको हो। अब उसकोमा पनि अब सबैले धेरैले भन्नुहुन्छ कि ल लक्ष्मी के अरे अनिलले गर्दा पनि फेमस भयो भनेर, त्यो सबै दुइटैकोमा लागु हुन्छ कि उसको पनि त कति ग्रोथ भयो नि त।
होइन, he is doing really good. Shout out to Anil bro, you are doing really good है।
राम्रो गरिरहेको उसले होइन, उसको फ्यामिली भ्लगहरू सबै राम्रो हुन्छ। अब त्यो दुइटैलाई हुने कुरा हो नि त। उसको लाइक उसको युट्युबमा नि राम्रो भयो, मेरोमा नि राम्रो भयो। कति धेरैजना मान्छेहरूले अब हाम्रो सँगै भिडियोहरू हेर्न रुचाउनुहुन्छ, अझै नि कहिले भिडियो बनाउनुहुन्छ सँगै
कमेन्टहरूमा है।
त्यो सबै अब माया नै हो होइन, दुइटैकोमै राम्रो भएको।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सिजलिङ रोहिणीको बारेमा। सो एक महिना अगाडि उहाँ रञ्जित पौडेलको पोडकास्टमा जानुभएको थियो र त्यति बेला सिजलिङ रोहिणीले भन्नुभएको थियो कि त्यो पोडकास्टमा उहाँले अहिलेसम्म कतै पनि सेयर नगरेको कुराहरू, कतै पनि सेयर नगरेको आफ्नो स्टोरीहरू त्यो पोडकास्टमा सेयर गर्नुभएको छ। सो त्यस कारणले गर्दा पनि उहाँको भ्युअर्सहरू एकदमै एक्साइटेड हुनुहुन्थ्यो त्यो पोडकास्ट हेर्नको लागि, बट अहिलेसम्म पनि उहाँको त्यो पोडकास्ट आउट भएको छैन। सो धेरैजनाले रञ्जित पौडेललाई सोध्नु भएको रहेछ कि सिजलिङ रोहिणीको पोडकास्टको के भयो, किन आएन यताउता। सो रिसेन्टली दुवैजनाले क्लियर गरिदिनु भएको छ कि सिजलिङ रोहिणीको पोडकास्ट चाहिँ के कारणले गर्दा चाहिँ नआएको भनेर।
कति टाइम जति भएको छ, एक घन्टा बेसी त भएको छ होला होइन? छ, मलाई थाहा छैन कि अब त्यहाँ म भावनामा डुबेँ, ल डुबेँ है कसम भनेको है। अब पुरा त्यो पुरा जति बेला फन वेमा नि भएन, कति कुराहरू निस्क्यो, कुरा कुरामा फ्लोमा के के कुरा निस्क्यो, अनि त्यो कुराहरू सबै गरेको छु कि अहिले सम्झिँदा मैले तर के एक्ज्याक्ट बोलेको छु मैले अहिले बिर्सिरहेको छु क्या दाइ, हो कि नै भन्नु त? हामीले के के कुरा गरेको छौँ?
फ्लोमा थियौँ क्या हामी।
त्यस्तो भयो क्या। अनि मैले कहिल्यै नगरेको कुराहरू, मेरो लाइफको कुराहरू यहाँ भनेको छु पडकास्टमा भनेपछि त अभियसली मान्छेहरू, मेरो भ्युवर्सहरू पनि त एक्साइटेड हुनुहुन्छ, अनि मै पनि एक्साइटेड छु क्या मेरो पडकास्ट हेर्नुको लागि।
बच्चापनको कुरादेखि त्यो स्ट्रगलका कुराहरू, दुःख होइन, ती सङ्घर्षका कुराहरू एकदम मिठोसँग भनेको छ नि त। अनि सो त्यसपछि सिजलिङले चाहिँ यस्तो त्यो पोडकास्ट सकिँदाखेरि चाहिँ अनि दादा म यो पोडकास्ट चाहिँ म फ्यामिलीसँग बसेर हेर्न चाहन्छु प्लिज दादा भनिसकेपछि मैले पनि why not, यति एउटा मेरो लागि त उहाँदेखि त आयो सिजलिङ, अनि म चाहिँ उसको लागि यति गर्न सक्दिनँ र भन्ने फिल भयो क्या।
एक्ज्याक्टली। मैले अनि यसरी हेर्नु भने क्या, मैले पडकास्ट सकिनँ सर दा म प्लिज, मैले उहाँले भन्नुभयो नि है, म घरमा गएर मम्मी बाबासँगै यो पडकास्ट हेर्न चाहन्छु। अनि त्यो छ नि त मलाई एउटा मेरो बाबा मम्मीसँगै बसेर हेर्नु मन छ क्या, बसेर म चाहे संसारको जुनै कुनामा होस् तर त्यो पडकास्ट आउँछ मम्मी बाबासँगै बसेर हेरौँ जस्तो भएको छ मेरो फ्यामिलीसँग। त्यही भएर मैले उहाँलाई भनेँ। अनि बेबो बहिनी चाहिँ मभन्दा पछाडि आउनु भएको हो नि त, अन्त उहाँको चाहिँ कसरी अगाडि पोस्ट गर्नुभयो, तपाईँको किन पोस्ट गरिएन भन्ने कुराहरू धेरै आयो क्या। त्यो चाहिँ मैले नै भनेको हो, किन भन्दाखेरि अब काठमाडौँ आइसके पछाडि जति म भनिरहेको हुन्छु नि, भ्लगमा देख्नुहुन्छ, रमाइलो गरेको देख्नुहुन्छ, त्यति मात्रै लाइफ छैन क्या, अलि काम पनि छ नि त साइड बाई साइड।
अनि त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ बिटी कान्छाको बारेमा। सो रिसेन्टली उहाँ सेकेन्ड हाफ सोमा देखिनु भएको थियो र यो एपिसोडमा उहाँले सेयर गर्नुभएको छ कि उहाँ एउटा कुरालाई लिएर चाहिँ अनह्याप्पी हुनुहुन्छ। अब त्यो के हो तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ।
मोमो मिठो यताको कि उता?
ए यो त म त्यसै उताको मिठो।
उताको?
यहाँको त यहाँको त I'm sorry, यो भएन, यहाँको मोमो भएन।
ल यार, है? यहाँको मोमो भएन है? भनिदिनु त क्यामेरामा।
यहाँको मोमो मैले I think अहिले दुई तिनवटा सो गरिसकेँ नि, तिनटैमा मोमोकै कुरा मात्रै भइरहेछ।
यहाँको भ्याएन होइन?
यहाँको राम्रै छ होइन, एक त अब उताको भन्दाखेरि मान्छे दिल्ली बम्बे नसोच्छ, सिक्किम दार्जिलिङको मोमो हो होइन, सिक्किम दार्जिलिङको मोमोमा बेस्ट हो।
सिक्किमै भने
अन्त यहाँको पनि राम्रै हो। अहिले चाहिँ अब अलिक प्यालेटमा बस्यो। फर्स्ट टाइम खाँदाखेरि चाहिँ म छक्कै परेको हुन्छ लाइक त्यो त्यो मसालेदार मोमो हुन्छ नि, त्यो अलिक बढी भयो।
क्या खिला दियो? बेसी हो।
हामी त हाम्रोतिर त प्लेन त हुन्छ नि,
त्यो नेचुरल टेस्ट नै हुन्छ। ल मोमोमा चाहिँ सुधार है प्लिज।
होइन, यहाँको प्यालेट हो, यहाँको गर्दा हुन्छ। तर मलाई मेन रिस चाहिँ के हो भन्दाखेरि चाहिँ काठमाडौँमा दार्जिलिङ मोमो भन्दै अर्कै चिज बेचिरहेको छ दार्जिलिङ मोमोहरूलाई
है। त्यो चाहिँ होइन।
ओके, आजको लागि यति नै and thank you so much for watching. र भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला। र यदि तपाईँहरूलाई बालेन शाह र सुनिता डङ्गलको भाइरल किसिङ भिडियोको बारेमा जान्न मन लागेको छ भने यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ।